नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ललिता निवास जग्गा प्रकरणमा थप दुई जना पक्राउ। समरजंग कम्पनीका तत्कालीन अधिकृत रमेशकुमार पोखरेल र देवनारायण महर्जन सीआईबीको नियन्त्रणमा। उच्च अदालत पाटनका कर्मचारी र कानुन व्यवसायी बीचको विवाद चर्कियो। बार एसोसिएसनको आह्वानमा देशभरका अदालतको काम प्रभावित। वेस्ट बैंकस्थित जेनिन शिविरमा इजरायली सेनाको हवाई आक्रमण, 5 पालेष्टेनीको मृत्यु, 25 घाइते। र नेपाल एसीसी मेन्स अन्डर 16 इष्ट जोन कपको फाइनलमा सिंगापुर 97 रनले पराजित, उपाधिका लागि मलेसियासँग भिड्ने। ललिता निवास जग्गा प्रकरणमा थप दुईजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समरजंग कम्पनीका तत्कालीन अधिकृत रमेशकुमार पोखरेल र देवनारायण महर्जनलाई आज दिउँसो काठमाडौँबाट नियन्त्रणमा लिएको हो। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजान सरकारी कागज किर्ते गरेको कसुरमा गृह मन्त्रालय अन्तर्गतको समरजंग कम्पनीका तत्कालीन अधिकृत पोखरेल र पशुपति टिकिन्छा गुठी मार्फत नक्कली मोही खडा गरिएका महर्जन पक्राउ परेका हुन्। महर्जनले 6 लाख रुपियाँ लिएर नक्कली मोही बन्न तयार भएको अनुसन्धानमा खुलेको छ। समरजंग कम्पनीको जग्गा टिकिन्छा गुठीमा लैजान तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले 2069का विभिन्न मितिमा निर्णय गरेको थियो। सोही क्रममा नक्कली मोही खडा गर्ने गरी भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव दिनेश हरि अधिकारी सहितका कर्मचारीले टिप्पणी उठाउनेदेखि मन्त्रालयमा प्रस्ताव पेश गर्ने सम्मका काम गरेका थिए। त्यसका लागि दिल्ली बजार, मालपोत, समरजंग कम्पनी र गुठी संस्थानका कर्मचारीको मिलेमतो रहेको बताइएको छ। समरजंग कम्पनीबाट टिकिन्छा गुठीमा 5 रोपनी जग्गा कायम गरेर रामकुमार सुवेदी र शोभाकान्त ढकाल सहितको समूहले आफ्नो बनाएको थियो। आज दुईजना पक्राउ परेसँगै ललिता निवास जग्गा प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 8 पुगिसकेको छ। पक्राउ परेका मध्ये 3 जना भने अदालतको आदेशका कारण छुटेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेसका सभापति तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई पहिलो राष्ट्रपतिमा प्रस्ताव नगरेकोमा आफूलाई पश्चाताप रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित स्वर्गीय कोइरालाको शतवार्षिकी कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कोइरालाको राजनीतिक सुझबुझकै कारण परिवर्तन सम्भव भएको दावी गरे।
म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदै गर्दा मैले उहाँलाई गणतन्त्रको पहिलो राष्ट्रपतिको प्रस्ताव गर्नै पर्थ्यो, मैले गर्न सकिनँ, मलाई पश्चाताप छ।
प्रधानमन्त्री दाहालले कम्युनिस्टहरूको एकताको प्रसङ्गबाट नेपाली काङ्ग्रेस झस्किनुपर्ने कुनै कारण नभएको बताए। कम्युनिस्टहरूबीच एकता भए पनि काङ्ग्रेससँगको सम्बन्ध नटुट्ने दाहालको भनाइ छ।
मैले लेफ्टहरूको युनिटीको कुरा गर्दा नेपाली कङ्ग्रेससँग डिसयुनिटी मेरो कहिले पनि हुने छैन।
दाहालले यसपटक आफूले नेतृत्व नलिए देश दुर्घटनामा जाने देखेर प्रधानमन्त्री बनेको जिकिर गरे। जसरी भए पनि प्रधानमन्त्री हुन्छु भनेर लागेको र भएरै छाडेको दाहालको भनाइ थियो। कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताए। उनले विश्वविद्यालयको अवस्था झनै कहाली लाग्दो भएको र यसको दोष राजनीतिक दल र सरकारको नेतृत्व गर्नेहरूले लिनुपर्ने उल्लेख गरे। केही समय छलफलमा आएर सेलाएको माओवादी घटकहरू बीचको एकताको चर्चा फेरि सुरु भएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल पार्टीका हरेक जसो कार्यक्रममा माओवादी घटकहरू बीचको एकताको कुरा उठाउँछन्। बाबुराम भट्टराई र नेत्र विक्रम चन्दसँग मिलेर एकताको सन्देश दिने उनको तयारी छ।
नेकपा माओवादी केन्द्र र हालै समाजवादी मोर्चाबाट आबद्ध नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच एकताका लागि गृह कार्य सुरु भएको छ।
माओवादी केन्द्रका अध्यक्ष दाहाल र उनकै पहलमा मोर्चामा सहभागी चन्दबीच पार्टी एकताबारे छलफल भएको र सोही अनुसार एकताको गृह कार्य सुरु भएको माओवादी नेताहरू बताउँछन्। एकता र विभाजनको थुप्रै श्रृङ्खला बेहोरेका चन्द समेत बृहत एकताको खोजीमा छन्। कार्यक्रम र कार्यदिशामा सहमति जुटेमा कार्यकारी भूमिकासहित दाहालको नेतृत्वमा अगाडि बढ्न चन्द तयार देखिन्छन्।
माओवादीहरूको बीचमा एकताको बहस पनि हाम्रो चलेकै छ र हामीले के भनेका छौँ, हाम्रो पार्टीले के भनेको छ र त्यसमा मैले के भनेको छु भने नेपालको कम्युनिस्ट आन्दोलनकै एउटा चाहिँ बहस जरुरी बनेको छ। यसलाई एकीकृत गर्ने, अग्रगमनतिर लैजाने, हैन, अग्रगामी एउटा चाहिँ दिशातिर लिएर जाने एउटा आवश्यकता बनेको छ। एकदमै महत्त्वपूर्ण समय चाहिँ आइपुगेको छ, हामीले त्यो भनेका छौँ।
माओवादी केन्द्रका शीर्ष तहका नेताहरू समेत चन्द आउन तयार भए महासचिव बनाउन सहमत छन्। अहिले दुवै पार्टीका नेता आन्तरिक रूपमा वैचारिक कार्यक्रम र कार्यदिशा मिलाउन सक्रिय छन्।
वर्तमान परिस्थितिको विश्लेषणमा हैन, यसको मूल्याङ्कनमा एउटा समझदारी हुनु पर्यो, विचारमा, सिद्धान्तमा, अनि त्यसपछि दृष्टिकोणमा, रणनीतिमा, कार्यनीतिमा, यिनीहरूमा छलफल भइरहेको छ। यिनीहरूमा छलफल मिलिसकेपछि अरू त सबै तपसिलका कुरा हुन्।
बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले यसअघि नै बैठक बसेर माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरिसकेको छ। भट्टराई माओवादी केन्द्रको निर्णयको पर्खाइमा छन्। चन्द समेत सकारात्मक भएकाले केही महिनाभित्र नै दाहाल, भट्टराई र चन्द बीच एकता हुने सम्भावना छ। तर युद्धकालका एक नेता मोहन वैद्य भने संसदीय व्यवस्थालाई अङ्गीकार गरेर तीन नेता मिल्दैमा तात्विक भिन्नता र असर नहुने तर्क गर्छन्।
चुनावमा उहाँहरू एक ठाउँ हुनुभयो भने हुनसक्ला, चुनावमा चाहिँ नि थपघट घडीघडी होला। तर यो सबै हेर्दाखेरि चुनाव पनि कस्तो देखिन्छ भन्नुहुन्छ भने जतिसुकै गरे पनि यो के अरे सरकार चाहिने हिसाबले बहुमत ल्याउन चाहिँ कसैले पनि सक्दैन, त्यो सम्भावना देखिँदैन। किन भन्नुहुन्छ भने गठबन्धनको सरकार बनाउने खालको प्रवृत्ति देखा परिहाल्यो भनेर भन्नुहोस्।
संसदीय निर्वाचनमा दाहाल नेतृत्वको माओवादी केन्द्र कमजोर बन्दै गइरहेको छ। दाहालको नेतृत्वबाट छुट्टिएर बनेका माओवादी घटकहरूले त राष्ट्रिय राजनीतिमा उपस्थिति देखाउनै सकेका छैनन्। विभाजनकै कारण कमजोर बनेको महसुस गरेका दाहाल, भट्टराई र चन्द सहितका नेताहरूलाई साथमा लिएर पार्टीलाई पुनः मजबुत बनाउने दाउमा छन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेल, क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलको साथमा अवतार राई, काठमाडौँ।
उच्च अदालत पाटनमा कार्यरत नायब सुब्बा र अधिवक्ता बीच भएको घटनाको विवाद चर्किएको छ। सेवा लिन गएका कानुन व्यवसायीमाथि कर्मचारीबाट हातपात भएको र उल्टै उनीमाथि झुटा मुद्दा लगाइएको भन्दै आज देशभरका अदालत अगाडि प्रदर्शन भएको छ। आज नेपाल बार एसोसिएसनको आह्वानमा सर्वोच्च बार एसोसिएसन सहित काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा कानुन व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। कानुन व्यवसायीको प्रदर्शनले अदालतका काम प्रभावित भएका छन्। गत असार 13 गते बुधबार उच्च अदालत पाटनमा कार्यरत नायब सुब्बा प्रेमिका तामाङ र कानुन व्यवसायी अमिर लामिछाने बीच विवाद भएको थियो। लामिछानेले अदालतको फाँटमा काम गर्ने तामाङसँग सकली मिसिल माग्दा विवाद भएको र हातपात भएको दावी गरिएको छ। असार 13मा अदालत परिसरबाट पक्राउ परेका अधिवक्ता लामिछाने हिजो साँझ मात्रै प्रहरी हिरासतबाट साधारण तारेखमा रिहा भएका छन्। नासु तामाङले अधिवक्ता लामिछानेलाई कारबाहीका लागि अदालतमा पनि निवेदन दिएकी छन्। घटनाका विषयमा दुवै पक्षले फरक फरक दावी गरेका छन्। कानुन व्यवसायीले कर्मचारीले अधिवक्ता लामिछानेमाथि हातपात गरेपछि प्रतिकार गरेको बताएका छन्। कर्मचारीले भने अधिवक्ता लामिछानेले पहिले तामाङमाथि कुटपिट गरेको बताएका छन्। शुक्रबारदेखि यो विवादका कारण मुद्दाको सुनवाई हुन सकेको छैन। कानुन व्यवसायका संगठनहरूले विज्ञप्ति जारी गरेर घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। नेपाल बार एसोसिएसनले उक्त घटनालाई लिएर 6 बुँदे माग अगाडि सार्दै ती पूरा नभए आजदेखि देशभरका अदालतमा बन्दी प्रत्यक्षीकरणका मुद्दा बाहेकमा बहस पैरवी नगर्ने घोषणा गरेको छ। बारले उक्त घटनाको सीसीटीभी फुटेज सार्वजनिक हुनुपर्ने, घटनाको सत्य तथ्य छानबिन गर्न समिति गठन गर्नुपर्ने, लामिछानेले दिएको जाहेरी दर्ता गर्नुपर्ने लगायतका माग अघि सारेको हो। सङ्घीय राजधानी काठमाडौँको लाइफ लाइन मानिएको नारायणगढ मुगलिन खण्डको सडकमा खसेको पहिरो पन्छाई दुईतर्फी सवारी सञ्चालन गरिएको छ।
इच्छा कामना गाउँपालिकाको 3 नम्बर पुल नजिकै गएराती खसेको पहिरो बिहान 7:45 बजे हटाइएसँगै राजमार्गमा यातायात सञ्चालन सुरु भएको हो। पहिरो पन्छाइएसँगै बाटोमा रोकिएका सवारी साधन गन्तव्यतर्फ पठाइएको छ। पहिरोले नारायणगढबाट काठमाडौँ आउँदै गरेको एउटा कन्टेनरलाई थिचेपछि घाइते चालक राम पुकारको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यस क्षेत्रमा बिहिबार दिउँसोदेखि नै पहिरोले सवारी आवागमनमा बारम्बार अवरोध पुर्याएको छ। सडक अहिले सञ्चालन भए पनि जिल्ला प्रशासन कार्यालय चितवनले अत्यावश्यक नपरी यात्रा नगर्न आग्रह गरेको छ। उता मेची राजमार्गको ताप्लेजुङ सडक अवरुद्ध नै छ। गैराती केही समय डाइभर्सन मार्फत खुलाइए पनि हेवा खोलामा बाढी आएको कारण पुनः बन्द भएको हो। यससँगै जिल्लामा ग्यास, डिजेल लगायतको इन्धन ठप्प भएको उद्योग वाणिज्य सङ्घ ताप्लेजुङका अध्यक्ष नारायण थापाले बताएका छन्। अवरुद्ध तमोर करिडोरको चतरा मूलघाट गणेश चौक सडक पनि बन्द छ। कोशी राजमार्गको खादबारी किमाथाङका अन्तर्गत नुम सडक खण्ड अवरुद्ध नै रहेको सडक विभागले जनाएको छ। झापाको भद्रपुर अस्पतालको नवनिर्मित भवनको छतबाट पानी चुहिएको छ। यसले विकास निर्माणमा हुने बदमासीलाई मात्र देखाएको छैन, अस्पताल जस्तो जनस्वास्थ्यसँग जोडिएका काममा पनि निर्माण कम्पनीको असंवेदनशीलतालाई प्रष्ट पारेको छ। भवनमा पानी रसाएपछि नयाँ भवनमा अस्पताल सार्ने काम पनि रोकिएको छ।
यो सुन्दर देखिएको भवन नवनिर्मित प्रादेशिक अस्पताल भद्रपुरको हो। दृश्यमा सुन्दर देखिए जस्तो छैन भवनको अवस्था। 2074 सालमा झन्डै 23 करोडमा ठेक्का लागेर 2 वर्षमा सक्नुपर्ने थियो। श्री कन्टेक्ट प्रालीले 4 पटक म्याद थपेर बनाएको भवन गत जेठ 22 गते अस्पताल विकास समितिलाई हस्तान्तरण गरेको हो। पुरानो भवन जीर्ण भएर नयाँ भवनमा अस्पताल सार्न तयारी भइरहेको बेला असारको पहिलो साता आएको पानी छतबाट रसाएर आइसियु कक्षमा चुहियो। निर्माण कम्पनीले हस्तान्तरण गरेको भवन पुनः परीक्षण गर्नुपर्ने अस्पताल विकास समितिले जनाएको छ।
तीनवटा ब्लक जोडेर बनाएको भवनमा हामीले देख्यौँ दुई ठाउँबाट पानी के अरे सिपेज भएको हामीले देख्यौँ र त्यसलाई चाहिँ अब पूर्ण प्राविधिक हिसाबले ओके छ, ठिक छ नभनुन्जेलसम्म त त्यो हामीले त्यसलाई लिने चलाउनु त कुरै आएन नि।
झ्यालडोका, शौचालय, बिजुली र पानीको सामान कमसल भएको ठाउँमै अस्पताल प्रशासनको छ। छतको ढलान पनि बिग्रिएको छ।
सरिहाल्न सकिने अवस्था नभएको कारणले गर्दाखेरि अब पुनः सघन सहरी तथा भवन निर्माण आयोजनालाई चाहिँ त्यो सुधार गर्नको लागि लेखी पठाउने अनि त्यस पछाडि भवन तयारी अवस्था भएपछि चाहिँ सार्न सकिने, सञ्चालन गर्न सकिने भन्ने खालको निर्णय चाहिँ भएको छ।
अस्पताल भवन निर्माणमा कमजोरी भएको सघन सहरी तथा भवन निर्माण आयोजनाले समेत स्वीकार गरेको छ। 6वटा ब्लकमध्ये आइसियु तर्फको भवन खराब देखिएको छ।
भवनमा त्यो फिनिसिङ आइटममा सामान्य त्रुटिहरू देखिएको छ। एक ठाउँमा आइसियु मेन बिल्डिङको आइसियुको पार्टमा एउटा सामान्य रसारी एक ठाउँमा हल्का सिपेज देखिएको छ।
विक्रम सम्वत 2033 सालमा निर्माण भएको पुरानो भवन पानी चुहिएर ट्रसको छानो लगाइएको छ भने नयाँ भवनमा सर्नु अघि नै आइसियु कक्षमा पानी चुहिएको छ। यसले अस्पताल आउने सेवाग्राहीलाई समेत असर पुर्याएको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
किसानलाई खेतमा धान रोपाई गर्न भ्याइ नभ्याइ छ। मानो रोपेर मुरी उब्जाउने बेला बालीमा हाल्न रासायनिक मल नपाएर किसान हैरान छन्। कृषि सामग्री कम्पनी लिमिटेडले ल्याएको 3500 मेट्रिक टन मल 1.5 महिनादेखि जाँच पास नै नभई थन्किएको छ।
तातोपानी भन्सार यार्डमा 1.5 महिना यता 3500 मेट्रिक टन युरिया मल आइपुगेको छ, तर जेठदेखि लगातार आएको मल किसानसम्म भने पुगेको छैन। किसानलाई खाँचो पर्ने समयमा भन्सारमै मल थन्किँदा मुख्य बाली धानको उत्पादन घट्ने चिन्ताले उनीहरूलाई पिरो लिएको छ।
खै अहिलेसम्म त वस्तुको मलले मात्रै हाल्छ, वस्तुको मल मात्रै। अनि यसपालि त देशी मल पनि पाएन, देशी मल पनि राख्नु पाएन।
केही नै नहुने क्या नानी, न खेतमा धान हुन्छ, न बारीमा मकै हुन्छ, न कोदो हुन्छ, न कोदाबिउ हुन्छ नि। केही नै कमाइ हुँदैन क्या देशी मल नभए त।
1.5 महिनादेखि मल भन्सारमै थन्किँदा किसानको उत्साह सेलाएको छ। यो मल मन्त्रालयको सम्झौतामा कृषि सामग्री कम्पनी र साल्ट ट्रेनिङका लागि नमस्ते ग्लोबल लजिस्टिक र सिल्क ट्रान्सपोर्ट कम्पनी मार्फत भित्रिएको हो।
भन्सारमा आइपुगेको मल जाँचपास गरेर लानुपर्ने आयातकर्ता र सरकार दुवैको लापरवाहीले कागजी प्रक्रिया र सिफारिस पत्र पेश नहुँदा भन्सारमै रोकिएको हो।
रासायनिक मलको सम्बन्धमा कृषि मन्त्रालयबाट हामीलाई सिफारिस आइसकेपछि अब रासायनिक मलमा भन्सार महसुल पनि छुट हुने भएको कारणले गर्दाखेरि हामी कहाँ डकुमेन्ट प्राप्त हुने बित्तिकै तुरुन्तै नै रासायनिक मल यहाँबाट जाँचपास भएर जान्छ।
गत वर्ष पनि खेतीको मुख्य सिजनमा आएको मल झण्डै 5 महिना भन्सारमै रोकिएको थियो। फितलो नियमन र झन्झटिलो प्रक्रियाका कारण सरकारको अनुदानको सुपथ मूल्यमा पाउने मल भन्सारमै रोकिँदा किसान भने मलका लागि छटपटाइरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
पाल्पाको माडी फाँटका 2000 बढी किसानले खेतबारीमा हरियो मल ढैँचाको प्रयोग गर्न थालेका छन्। रासायनिक र गोठे मलभन्दा हरियो मल बढी उपयोगी हुने जानकारी पाएपछि माडी फाँटका किसानले यस वर्ष रोस्टाटा जातको ढैँचा लगाएका हुन्। मुख्य बाली लगाउनु अघि खेतमा ढैँचा छरिन्छ भने बाली लगाउने बेला खेत जोतेर माटोमा मिलाइन्छ। धानको ब्याड राख्ने बेला हरियो मल ढैँचा छर्ने र रोपाई गर्दा रासायनिक मल प्रयोग नगर्ने योजना किसानको छ।
आउने सालहरूमा यो खालको यो नयाँ जातको जुन ढैँचा बढी मात्रामा लगाएर हामीले नाइट्रोजनका मात्राहरूलाई धेरै चाहिँ उ गर्न उपलब्ध गर्न सकियो भने अवश्य पनि हाम्रो यो भेगमा जुन यो नाइट्रोजनका मलहरू छ, रासायनिक मलहरू त्यति धेरै चाहिने हामीलाई अलिकति कम लाग्ला कि।
रोस्टाटा भेराइटीको चाहिँ धैँचाले चाहिँ जुन डाँठमा पनि जरामा पनि यो गिर्खाहरू चाहिँ यसले बनाउने हुनाले जुन परम्परागत पहिला यहाँ रहिरहेको धैँचाको जातभन्दा यसले चाहिँ डबल रूपमा चाहिँ नाइट्रोजन फिक्सिङ गर्ने र माटोमा पनि प्राङ्गारिक मात्राको पदार्थको यसले चाहिँ वृद्धि गर्ने हुनाले चाहिँ यो कार्यक्रम चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ कृषि ज्ञान केन्द्र पाल्पा मार्फत चाहिँ सञ्चालनमा ल्याएका हौँ।
पाल्पाको माडी फाँटका किसानले रासायनिक मलको प्रयोग घटाएर हरियो मल लगाउन थालेका हुन्। वस्तु भाव पाल्न छाड्दै गएको अवस्थामा गोठे मलको पनि अभाव हुन थालेपछि ढैँचाको प्रयोग बढेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। चालु आर्थिक वर्षमा जिल्लाका किसानले 50 क्विन्टलभन्दा बढी ढैँचाको बिउ समेत बिक्री गरेका छन्। असार 2 गतेको बाढीले हेवा खोलाको पुल बगाएपछि बन्द रहेको मेची राजमार्गको हेवा खोलामा सोमबार डाइभर्सनबाट सवारी साधन तारिएको छ। खाना पकाउने ग्यास र डिजेलको चरम अभाव रहेको ताप्लेजुङमा 2 ट्याङ्कर तेल र 2 गाडी ग्यास सिलिन्डर तारिएको उद्योग वाणिज्य सङ्घ ताप्लेजुङका अध्यक्ष नारायण थापाले जानकारी दिएका छन्। ग्यास अभावमा ताप्लेजुङका होटलहरू बन्द हुने अवस्थामा पुगेका थिए भने डिजेल नहुँदा निर्माण कार्य ठप्प भएको थियो। हेवा खोलाको फिदिमतर्फ रहेका 40वटा मालवाहक सवारी तार्ने प्रयास भइरहेको थापाले जानकारी दिएका छन्। ताप्लेजुङमा दैनिक उपभोग्य वस्तु अभाव भएपछि वाणिज्य सङ्घको टोली हेवा खोला पुगेर खाद्यान्न बोकेका ट्रक तार्न प्रयास गरिरहेको छ। अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग किन प्रभावकारी हुन नसकेको होला? ए राजनीतिक हस्तक्षेप, बी कमजोर कानुन र सी दक्ष जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नेपाल एसीसी मेन्स अन्डर 16 इष्ट जोन कपको फाइनलमा प्रवेश गरेको छ। सिंगापुरलाई 97 रनको फराकिलो अन्तरले हराउँदै नेपाल उपाधि नजिक पुगेको हो। मलेसियाको वायुमा सोभलमा भएको खेलमा टस जितेर पहिले ब्याटिङमा आएको नेपाली युवा टोलीले निर्धारित 35 ओभरमा 9 विकेट गुमाएर 184 रनको योगफल बनायो। ओपनर द्वय सूर्यांशु कोइराला र निरज कुमार यादवले 67 रनको साझेदारी गरेर टिमलाई राम्रो सुरुवात दिलाए। सूर्यांशुले 43 रन बनाए, उनको पारीमा 6 चौका समावेश रह्यो। निरजले 3 चौका र 1 छक्काको मद्दतमा 42 रन जोडे। त्यसपछि आएका खेलाडी राम्रो साथ दिन नसक्दा नेपालले सुरुवात अनुसारको योगफल बनाउन नसकेको हो। कप्तान अभिषेक तिवारीले 25, सन्तोष यादवले 18, प्रतीक भट्टराई र दिपु कुमारले 12-12 रन जोडे। हरिहरनको नाममा 3 विकेट रह्यो। हर्ष भेन्काट्रम र कबिर बर्लियाले 2-2 विकेट हात पारे। जवाफमा उत्रिएको सिंगापुर 31.3 ओभरमा सबै विकेट गुमाएर 87 रनमा रोकियो। पहिलो विकेट गुमेको अवस्थामा ओपनर रोशन रविचन्द्रनले राहुल ठाकरेसँग मिलेर 45 रनको साझेदारी गरेका थिए। तर उनी 24 रनमा रनआउट भएपछि सिंगापुर सम्हालिन सकेन। नेपाली बलरले उत्कृष्ट बलिङ गरेपछि सिंगापुरका बाँकी ब्याटर सस्तैमा पभेलियन फर्किए। कृतिक कामतले सर्वाधिक 3 विकेट हात पारे। अभिषेक तिवारी, प्रतीक पोखरेल, सन्तोष यादव, अशोक धामी र नरेन भट्टले एक एक विकेट हात पारे। नेपालले अब उपाधिका लागि भोलि मलेसियासँग खेल्नेछ। मलेसियाले हङकङलाई 78 रनले हराउँदै फाइनलको यात्रा तय गरेको हो। एसएससीले यसअघि अन्डर 16 इस्टर्न रिजनको नाममा सन् 2017 र 2019मा आयोजना गरेका दुई संस्करण नै नेपालले जितेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।